म त एकदमै इमोसनल भइरहेको छु आज आफ्नो मुभी आफै हेरेर।
यहाँ रिभ्यू हामीले लिइरहँदाखेरि तपाईँको अलिकति कम्प्लेन चाहिँ थियो के भनेदेखि दाढीमा चाहिँ होइन, पुलिसको किन दाढी
होइन, त्यो कुरा त मलाई रियल डिएसपी साहबले नै फोन गरिसक्नुभयो, ए भाइ तिमीले के गरेको यो भनेर।
जे छ त्यसमा खुसी छौँ भनौँ न। अब अडियन्सहरूले हेरिदिनु भएको छ, उहाँहरूले माया गरिदिनु भएको छ, राम्रो रेस्पोन्स आइरहेको छ, क्यारेक्टर एकदम मन पर्यो, कन्टेन्ट एकदम मन पर्यो भनेर भन्नु भइरहेको छ। सो एकदमै खुसी छु। अब
चलन चल्तीमा हेर्ने हो भने चाहिँ नेपाली जर्नलिजममा चाहिँ जति पनि रिपोर्टरहरूले एकदमै दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ होइन, त्यसलाई चाहिँ यथार्थ उतारिदिनु भएको छ। अनि I am also from the field of journalism, so I think this is the best expected moment that I could see in movie.
हामी पनि हाँस्यौँ अनि रुन मन लागेको ठाउँमा इमोसनल पनि भयौँ होइन, अनि फिडब्याक सबैजनाले राम्रो दिइरहनु भएको छ। होपफुली अझ भोलि पर्सि दर्शकहरू आएर अझ बढी फिडब्याक पाउँछौँ होला।
उठा न फोन उठा कटुवाल, फोन उठा।
हेलो।
हेलो।
खड्का, दाल पाकिसक्यो त रोटी खाने पिठो लिएर आइज त।
कटुवाल, दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ मासु, त्यो पनि खसीको।
मासु त्यो पनि खसीको? आइहालेँ म।
दुईजना जो हुनुहुन्छ नि बादशाह, उहाँहरूले चाहिँ एकदम राम्रो रोल खेल्नुभएको छ। हजुर, एकदम बादशाह जस्तो यस्तो हुनुपर्छ भन्ने सन्देश राम्रो छ।
मुभी त अब हामीले आफूले हेर्दाखेरि एकदमै राम्रो लाग्यो होइन, सबैले एकदम राम्रो पर्फर्मेन्स दिनुभएको छ। अनि अहिले हामीले अडियन्सहरूको पनि फिडब्याक हेर्दाखेरि राम्रो छ भन्नुभएको छ। अब अझै पनि सबैजनाले मन पराइदिनु होला, सबैले हेरिदिनुहुन्छ होला भन्ने एक्सपेक्टेसन छ।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आज कुमारी हलमा हामी उपस्थित भएका छौँ। नेपाली चलचित्र मुभी बादशाह जुट चाहिँ आजदेखि सम्पूर्ण देशका हलहरूमा लागिसकेको छ। हामी हल रिपोर्टको क्रममा आएका छौँ। उहाँहरूसँग भलाकुसारी पनि गर्नेछौँ। सम्पूर्ण कलाकारदेखि लिएर डाइरेक्टर पनि हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ। ओके, बादशाह टिम, सम्पूर्ण टिमलाई चाहिँ स्वागत छ।
हस्, thank you.
Thank you so much.
Okay, हाम्रो क्याप्टेन सर यहीँ अगाडि हुनुहुन्छ होइन। आजदेखि फिल्म पनि लागिसकेको छ, सो त्यही भएर कस्तो एक्सपेक्टेसन कस्तो थियो, कस्तो प्रतिक्रिया आइरहेछ तपाईँबाट थोरै जान्न चाहन्छु।
अब एक्सपेक्टेसन त एकदमै अब सोचेको हामीले होइन, अब धेरै समयपछि एकदम धेरै समय प्रतीक्षा गरेर अब हलसम्म लिएर आएका छौँ होइन। अब जुन भर्खरै आज म पनि फर्स्ट हो, पहिलोचोटि नै म सोमा मतलब अडियन्ससँग सँगै बसेको हो, अनि अडियन्ससँग सँगै हेरियो त्यो फिल्म, हामी सँगै टिम बसेर हेरेको फर्स्ट हो। अनि जुन प्रतिक्रिया उहाँले सेकेन्ड सेकेन्डमा मिनट मिनटमा दिनुभएको छ त्यो हाम्रो लागि धेरै नै एकदम सोचेभन्दा बढी भएको छ। एकदमै राम्रो फिडब्याक लागिरहेको छ। यस्तै होला जहाँ हरेक सोमा यस्तै भएको छ भन्ने मैले अनुभव गरेको छु। एकदम खुसी छु, म त एकदम खुसी छु, टिम पनि खुसी छ।
ओके, म पालै पालो जान्न चाहेँ होइन, एक्सपेक्टेसन कस्तो थियो, आज कतिको मिट भयो होइन, त्यो थोरै।
होइन, हामीले एउटा इमान्दारी साथ काम गरेका थियौँ, त्यही अनुसारले एउटा हामीले आफ्नो काम गरिसकेपछि त्यही अनुसार रिजल्ट आउला भन्ने सोचेको थियौँ, तर सबैजनाले मन पराइदिनु भएको छ, अब खुसी नै छौँ।
ओके, सुशीलजी।
हजुर,
हजुरको चाहिँ कस्तो थियो एक्सपेक्टेसन होइन, अनि आज जति पनि प्रतिक्रियाहरू आएको छ होइन, तपाईँले फर्स्ट सो पनि तपाईँले हेरिसक्नुभयो होइन, त्यो हिसाबले गर्दा
जे छ त्यसमा खुसी छौँ भनौँ न। अब अडियन्सहरूले हेरिदिनु भएको छ, उहाँहरूले माया गरिदिनु भएको छ, राम्रो रेस्पोन्स आइरहेको छ, क्यारेक्टर एकदम मन पर्यो, कन्टेन्ट एकदम मन पर्यो भनेर भन्नु भइरहेको छ। सो एकदमै खुसी छु। अब फिल्म नहेर्नु भएको दर्शकहरूलाई पनि भन्न चाहन्छु, एकचोटि गएर हेरिदिनु होला कस्तो लाग्छ, अनि फिडब्याक दिनु होला। जस्तो अहिले अडियन्सहरूले राम्रो छ भनिदिनु, जो जसले हेर्नुभएको छ उहाँहरूले राम्रो भन्नुभएको छ, सो एकचोटि तपाईँ पनि हेरेर फिडब्याक दिनु होला कस्तो लाग्छ भनेर भन्न चाहन्छु।
ओके, ब्युटिफुल एक्ट्रेसहरू हुनुहुन्छ, कस्तो प्रतिक्रिया
मलाई
हजुरहरूबाट?
ए ल, मुभी त अब हामीले आफूले हेर्दाखेरि एकदमै राम्रो लाग्यो होइन, सबैले एकदम राम्रो पर्फर्मेन्स दिनुभएको छ। अनि अहिले हामीले अडियन्सहरूको पनि फिडब्याक हेर्दाखेरि राम्रो छ भन्नुभएको छ। अब अझै पनि सबैजनाले मन पराइदिनु होला, सबैले हेरिदिनुहुन्छ होला भन्ने एक्सपेक्टेसन छ। राम्रो होस्।
हजुर।
ओके, सो हामीले पनि फाइनल यो मुभी त फर्स्ट टाइम नै हेरेको हो होइन, सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ, एकदम हामी पनि हाँस्यौँ अनि रुन मन लागेको ठाउँमा इमोसनल पनि भयौँ होइन, अनि फिडब्याक सबैजनाले राम्रो दिइरहनु भएको छ। होपफुली अझ भोलि पर्सि दर्शकहरू आएर अझ बढी फिडब्याक पाउँछौँ होला। Thank you.
Okay, हाम्रो तिनजना बाल कलाकारहरू पनि हुनुहुन्छ, जुनियरहरू दुईजना
Junior Ramchandra Katuwal, junior
रामचन्द्र कटुवाल के अरे एसएस
होइन?
Shyam Sundar
Khadka र कटुवाल।
ओके, उहाँहरूको पनि थोरै अनुभव सुनौँ। हजुरको कस्तो रह्यो
के
फिल्ममा चाहिँ कस्तो अनुभव?
के त
फिल्ममा कस्तो
अनुभव?
कटुवाल साहब
राम्रै भयो।
ओके, अनि आज फिल्म तपाईँले हेरिसक्नुभयो होइन, कस्तो लाग्यो आफ्नो क्यारेक्टर चाहिँ?
राम्रै लाग्यो, अब सबैले नि राम्रै भूमिका खेल्छ अनि फिडब्याक नै राम्रै आयो, राम्रो गर्नुभएको छ भनेर अझै आशा गर्दछु,
अब
अझै आशा गर्दछु अरूहरूले नि नहेरेको दर्शकहरूले नि आएर हेरिदिनुहुन्छ भनेर।
पुरै होइन आह्वान हो क्या होइन?
हजुर।
ओके, हजुरको कस्तो
म पनि त्यही भन्न चाहन्छु।
सेम हो? ओके, तपाईँको चाहिँ
हाम्रो यो
अनि
एसएस खड्काजी।
त्यो टिम प्रडक्सन धेरै सपोर्टिभ थियो, अरू सबै कुरा राम्रै थियो अनि एकदम मजा आयो काम गर्न सनी सिंह सरसँग।
जनी सिंह सरसँग।
अनि त्यही भन्न चाहन्छु।
ओके, जस्तो अलिकति अब फिल्म हेरी आजदेखि रिलिज भइसकेको छ होइन, त्यो भएकोले गर्दाखेरि जति पनि तपाईँहरूको फ्यान फलोवरहरू हुन्छ होइन, साथीभाइहरू हुन्छ, उहाँहरूले हेरिसकेपछि प्रतिक्रिया चाहिँ कस्तो आएको छ होइन, त्यो चाहिँ
होइन, जतिजनाले हेर्नु भएको छ सबैजनाले मन पराइदिनु भएको छ, राम्रो छ फिल्म, कस्तो भने हेर्दाखेरि मजा आएछ भनेर सबैजनाले अब फोन गरेर चाहिँ ल thank you एकदम राम्रो छ भन्ने कुराहरू भन्नुभएको छ। अब सबैजनाले हेरिसक्नु भएको छैन, अब भोलि पर्सिबाट अझ सबैजनाले हेरिसक्नुहुन्छ अनि त्यसपछि डिटेल्समा सबै चिजहरू।
ओके, सुशीलजीको चाहिँ कस्तो कस्तो रह्यो, फ्यानहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो आयो?
पोजिटिभ आइरहेछ भनौँ न, मैले जस्तो अगाडि पनि भने उहाँहरूले राम्रो रेस्पोन्स दिनुभइरहेछ, एकदम कन्टेन्ट पनि राम्रो लाग्यो, प्लस क्यारेक्टर पनि दुवैको रुचाउनु भएको छ, दुवै मात्र नभएर सबै एउटा सबैको क्यारेक्टर एकदम रुचाउनु भएको छ। सो एकदम पोजिटिभ। अब आशा छ अब भोलि पनि दर्शकहरू बढ्नुहुनेछ माउथ पब्लिसिटीबाट र अब झन् व्यापार भनौँ न, अब अडियन्सको चाप बढ्छ जस्तो लागिरहेछ मलाई।
ओके, हजुरहरूलाई चाहिँ होइन बादशाह दुईजना हाम्रो बादशाहहरू हुनुहुन्छ नि त होइन, त्यो भएको हिसाबले गर्दाखेरि पर्दामा तपाईँहरूले काम देखिसक्नु भएको छ होइन, कस्तो लाग्यो होइन, त्यसपछि तपाईँहरूको पनि म जान्नेछु उहाँहरूबाट।
मैले साँच्चीकै भन्नुपर्दा म सुटिङ भ्याएर गइसकेको थिएँ होइन, आज पहिलोचोटि आफ्नो मुभी हेरेको आफै टिकट लिएर। अनि सुटिङको दौरानमा लागिरहेको थियो कि कस्तो भएको होला जस्तो लाग्थ्यो क्या, तर उहाँहरूको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स, साँच्चीकै म अनेस्टली भन्छु होइन, एकदमै राम्रो गर्नुभएको छ क्या उहाँहरूले, आफ्नो क्यारेक्टरलाई चाहिँ एकदम जस्टिस दिनुभएको छ साँच्चीकै। कस्तो।
ओके
सो उहाँ एज एक्सपेक्टेड उहाँले एकदम राम्रो काम गर्नुभएको छ, किनभने यो कामको पछि उहाँहरूको जुन मेहनत छ नि वर्कसपमा दिन रात नभनिकन मेहनत गरेको देखेको छु, किन अल वर्थ it के। आज हेर्दाखेरि चाहिँ त्यो workshop how worth it is भनेर चाहिँ आज प्रुभ भयो क्या।
ओके ओके, दुईजनाबाट म सोध्न चाहेँ होइन, उहाँहरूको चाहिँ काम हजुरहरूलाई कस्तो लाग्यो होइन?
मैले भने जस्तो अगाडि नै भने सबैको काम एकदम राम्रो छ। सायद अब
होइन, के छ दुईजनाको ठ्याक्कै हेर्दाखेरि हेरेर।
जस्तो उहाँले क्यारेक्टर त देखिसक्यो नि त, उहाँको त पुलिस इन्सपेक्टरको एउटा गर्नुभएको छ, त्यो क्यारेक्टर एकदम जस्टिफाई गर्नुभएको छ त्यो क्यारेक्टरलाई। जस्तो उहाँले मेरी मुनाको क्यारेक्टर गर्नुभएको छ भनौँ न होइन, त्यो पनि जस्टिफाई छ। सायद अब त्यो क्यारेक्टर जस्टिफाई नभएको भए आज एउटा फिल्म बन्दैन थियो होला बादशाह जुट। त्यो एउटा एउटा क्यारेक्टरले गर्दा आज एउटा बादशाह जुट भनेर फिल्म बनेको छ। सो सबैको एकदम राम्रो छ क्यारेक्टर।
ओके, जति बेला तपाईँहरू काम गरिरहनु भएको थियो होइन, अहिले कामको प्रतिफल स्वरूप चाहिँ अब फिल्म चाहिँ हलमा लागिसकेको छ होइन, त्यो बेला सुटिङ मोमेन्टलाई सम्झिँदाखेरि चाहिँ आजको दिनमा चाहिँ तपाईँहरू के सम्झिनुहुन्छ मेन स्पेसल्ली चाहिँ?
हाम्रो हार्डवर्क अभियसली हामीले गरेको मेहनत भनौँ न, हामीले त्यत्रो टाइम दिएको छौँ। बिहानदेखि लगभग हामी 6 घन्टा वर्कसपमा बस्थ्यौँ अनि सुटिङमा त्यत्रो टाइम दियौँ, 2 महिना वर्कसपलाई, त्यही सबैको हार्डवर्क हो, त्यो याद हुन्छ। त्यो हार्डवर्कले गर्दा आज यो रिजल्ट आएको छ।
ओके
त्यही नै हो, सबैजना एउटा राम्रो टिमसँग काम गरेपछि अब त्यसको रिजल्ट पनि राम्रो आउँछ भन्ने कुरा चाहिँ आज देखियो। किनभने होल टिमले चाहिँ अब मेहनतै गरेको थियो, किन हरेक चिजहरूमा चाहिँ सरसल्लाह गरेर राम्रो तरिकाले काम गरिसकेपछि त्यसको रिजल्ट पनि राम्रो नै आएको छ। त्यसले गर्दा चाहिँ राम्रो भएको छ।
ओके, हार्डवर्कसँगै काम गर्दाखेरि अलिकति फन्नी मोमेन्ट, रमाइलो मोमेन्टहरू पनि हुन्छ नि होइन, उहाँहरूको सम्पूर्ण कलाकारहरूको रमाइलो मोमेन्टहरू चाहिँ के थियो सुटिङको बेलाको अलिकति सम्झिनु?
अब यस्तो छ, हामी त कलाकार भन्दा नि महाकलाकारहरू हुन्छ उहाँ होइन, सिनभन्दा धेरै बिहाइन्ड the scene हुन्थ्यो होइन। त्यो चिज अहिले सम्झेर त अब साध्यै नै हुँदैन होइन।
Behind the scene.
यति धेरै मेमोरेबल, यति धेरै टाइम छ, लगभग 56 डे हामीले सुट गऱ्यौँ होइन। 56 डेमा सुटिङ our 6 our 7 आवरभन्दा पछाडि त हामी सबै फनै हुन्थ्यो क्या। अब त्यो एउटा एउटा मोमेन्ट सम्झँदाखेरि मलाई त्यो 2 वर्ष कसरी गयो, आज अस्ति भर्खरै गयो जस्तो लाग्छ सुटिङकै होइन, त्यस्तो पल रह्यो। उहाँ एकदम ठुलो कमेडी आर्टिस्ट हो होइन, उहाँको चाहिँ शब्द शब्दमा बाढी बाढीमा चाहिँ उहाँको यस्तो अब पञ्चहरू आउँछ भन्नै सक्दैन। अब हामी सबै कलाकार टिमभन्दा बाहिर सबै कलाकार यति रमाइलो भयो कि मैले अब पर्टिकुलर यो शब्द उहाँले यस्तो गयो भन्ने मलाई उनै छैन क्या, उनै छैन क्या, त्यो शब्दै छैन क्या, त्यति धेरै।
Okay okay, अघि जति पनि हाम्रो पब्लिकबाट चाहिँ होइन यहाँ रिभ्यू हामीले लिइरहँदाखेरि तपाईँको अलिकति कम्प्लेन चाहिँ थियो के भनेदेखि दाढीमा चाहिँ होइन, पुलिसको किन दाढी भने?
होइन होइन, त्यो कुरा त मलाई रियल डिएसपी साहबले नै फोन गरिसक्नुभयो, ए भाइ तिमीले के गरेको यो भनेर। अब एउटा कुरा सिपाही हो, सिपाही भनेको मान्छे अब त्योसँग के पैसा हुन्छ दिनदिनै दारी काट्न, होइन, एउटा कुरा नि, एउटा सिपाहीको क्यारेक्टरले अब इन्सपेक्टर भए पो त्यही अनुसारले तडक भडक हुन्छ। अब इन्सपेक्टरले त होइन, इन्सपेक्टर त दारी काटेर आउनुभएछ आज।
इन्सपेक्टर चाहिँ उहाँ होइन, तपाईँले चाहिँ दारी काट्न लगाउनु पर्थ्यो होला क्या, I think.
होइन, Inspector साहबले आज दारी काटेर आउनुभएछ।
तपाईँले तरकारी मात्र किन्न पठाएर हो कि?
अरू के गर्नै नसक्ने कि तरकारी मात्रै किन्नु पठाउनु।
उहाँलाई तरकारीमा भिन्डी चाहिँ कि भिन्डी फेभरेट कि।
ओके, अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ होइन, पालै पालो।
डाइरेक्टर साहब भन्नु।
त्यही हो शुभकामना। अब मैले अब दसैँ तिहार त सबैले मानिसक्यो, भोलि छठ होइन, अब भोलि छठ पनि सबैजनाले एकदम एकदम ह्याप्पीली मनाउनु होला र बादशाह झुटलाई पनि सँगसँगै गएर टाइम दिएर फिल्म हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। राम्रो बनेको छ भन्नुभएको छ सबैले, मलाई एउटा हौसला मिलेको छ, त्यो सबैबाट पाओस् भन्ने आशा छ। त्यही हो।
त्यही हो, मैले पनि फिल्म हेरेको थिएन। अब एउटा कुरा अहिले फुल फिल्म हेर्दाखेरि चाहिँ एक हिसाबले चाहिँ एउटा टिमले गरेको काम चाहिँ एकदम राम्रो भएको रहेछ। पहिला त सुरुमा आफू सन्तुष्ट हुनु पर्यो, त्यसपछि अरूलाई सन्तुष्ट बनाउने हो। म आफू चाहिँ सन्तुष्ट भएँ र त्यही हो। अब तपाईँहरू पनि हेरिदिनुहोस्, हेरेर चाहिँ प्रतिक्रियाहरू दिनुहोस्, त्यही नै हो।
ओके, हामी अलिकति सुशीलजीलाई चाहिँ अलिकति एउटा फिल्मको चाहिँ डायलग अन्तमा दर्शकहरूलाई दिँदै अनि हलमा चाहिँ आग्रह गर्नको लागि।
हजुर, भइहाल्छ नि। जस्तो अब डायलग भन्दा नि हामी दुईजना केमिस्ट्री छ यो फिल्ममा धेरै जसो होइन। जस्तो अब हाम्रो खड्का, हाम्रो आमिरजीले मलाई साथ दिनुपर्छ यसमा, त्यसमै अब मासुवाला।
ए मासु, ओके ओके ओके।
ल ल ल
फोन उठा न, फोन उठा कटुवाल, फोन उठा।
हेलो, खड्का, दाल पाकिसक्यो त रोटी खाने पिठो लिएर आइज त।
हेलो कटुवाल, दाल र रोटी खाने दिन गए, अब मासु पाक्छ, मासु, त्यो पनि खसीको।
मासु त्यो पनि खसीको? आइहालेँ म।
वा, ओके।
हजुर, thank you.
ओके, दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने जस्तो आजबाट फिल्म देशभरि रिलिज भइसकेको छ, सो एकचोटि गएर हेरिदिनु होला, कस्तो लाग्छ फिडब्याक दिनु होला। हाम्रो जस्तो अहिले तपाईँहरूले अडियन्सको पनि रिभ्यू हेर्नुभयो होला होइन, हाम्रो फिल्म यो क्याटेगोरीको लागि भनेर छैन, सबै एज ग्रुपको लागि छ। मतलब हामी लगभग सबै एज ग्रुपको लागि फिल्म हो, एकदमै राम्रो बनेको छ। एकचोटि तपाईँहरू पनि गएर हेरिदिनु र जसरी माया साथ सपोर्ट दिँदै आउनु भइरहेको छ त्यसरी नै साथ दिनु होला र भोलि तपाईँहरूको फिडब्याकको प्रतीक्षामा हुन्छ हामी।
अब उसले पनि पेस्ट कपी गरे जस्तै गर्ने, कपी पेस्ट। त्यही हो। अब म त एकदमै इमोसनल भइरहेको छु आज आफ्नो मुभी आफै हेरेर। अनि सबैलाई त्यही अब रिक्वेस्ट नै गर्न सकिन्छ होइन, माया गरिदिनु होला, मुभी हेरिदिनु होला। अनि सबभन्दा पहिला मुभी हेरिदिनु होला, त्यसपछि अब सबैजनाले एप्रिसिएट गर्नुभएको छ कामलाई, अनि अरू अरू मान्छेहरूले पनि एप्रिसिएट गरिदियोस्, सबै जनताले एप्रिसिएट गरिदियोस् भन्ने हामीले चाहना राखेका छौँ। अनि त्यही हो, माया गरिदिनु।
सो आज जति पनि हेर्नुभयो सबैले राम्रो फिडब्याक दिनुभएको छ अनि सायद हेर्ने जति थाहा पाउनु भयो होला सबैजनाले कति मिहिनेत गर्नुभएको छ कामबाट। सो आइदिनु होला, हजुरहरूको माया साथ बिना त्यो मुभी केही पनि होइन। त्यही भएर भोलिदेखि अझै बढी फिडब्याक, अझै बढी रेस्पोन्स सुन्ने एक्सपेक्टेसन छ हामी सबैजनालाई। So yeah, thank you so much and happy Chhath पनि भन्नु।
Okay, thank you so much.
Thank you.
Thank you very much.
Thank you. Thank you. Okay, film कस्तो लाग्यो त?
धेरै राम्रो लाग्यो, खुसी लाग्यो।
ओके, के पक्ष चाहिँ अलिकति राम्रो लाग्यो?
हजुर, यसमा जति कमेडीहरू छ नि, त्यो कमेडी अति नै राम्रो लाग्यो। अनि एक्सनहरू छ, जति उनीहरूले दुई बादशाह हामी कसरी हुन्छौँ भन्ने कुरा एउटा स्याम्पल एक्जाम्पल एकदम राम्रो लाग्यो, खुसी लाग्यो, एकदम एकदम राम्रो लाग्यो। Thank you, thank you.
Okay, दाइलाई कस्तो लाग्यो?
मलाई फिल्म राम्रै लाग्यो।
एज अ होल फिल्म चाहिँ कस्तो लाग्यो? तपाईँले नेपाली फिल्म हेरिराखेको मध्येमा बादशाह चाहिँ कस्तो लाग्यो तपाईँलाई?
जस एउटा फरक स्टोरीमा रहेछ, जस त्यो फरक स्टोरीले पनि एउटा सन्देश चाहिँ राम्रै दिएको छ होइन, त्यो भएर मलाई एकदम राम्रो लाग्यो।
लाइट बाल न भाइ।
क्यामेरा टोन ठिक छ क्या?
उनी छैन।
राम्रो छ, राम्रो छ फिल्म, राम्रो छ।
Thank you.
कस्तो लाग्यो नानु?
राम्रो लाग्यो।
राम्रो छ, एकदम हेर्न लायक छ, हेर्नै पर्ने छ, हेर्न लायक छ।
कसको चाहिँ अलिकति क्यारेक्टर राम्रो लाग्यो?
दुईजना जो हुनुहुन्छ नि बादशाह, उहाँहरूले चाहिँ एकदम राम्रो रोल खेल्नु भएको छ।
बादशाह जस्तै हुनुहुन्छ होइन?
हजुर, एकदम बादशाह जस्तो, यस्तो हुनुपर्छ भन्ने सन्देश राम्रो छ।
एकदम फ्यान्टास्टिक, एक्टर एक्ट्रेस सब राम्रो।
ठिक छ, अब राम्रो छ।
दाइलाई कस्तो लाग्यो फिल्म?
ए राम्रो छ, ठिक छ, एकदम
राम्रो छ है।
ठिक छ, ठिक लाग्यो,
राम्रो छ,
एकदम राम्रो लाग्यो। होल भन्दा पनि जे होस् नयाँ कलाकारले होइन प्रतिभा एकदम राम्रो भूमिका निकालेको छ र देशको लागि पनि
अलिकति केही गर्न खोजेको छ क्या।
सन्देश चाहिँ के दिएको छ?
सन्देश चाहिँ भनौँ देशमा भ्रष्टाचारीहरू यस्तो विरुद्ध नहोस् होइन, यो मतलब भ्रष्टाचारीले चाहिँ अलिक उयो नियन्त्रण पाओस् र सबै सोझा निम्बुका जनताहरूको हक अधिकारको लागि बनाएको हो, जस राम्रो लाग्यो।
Okay, thank you. हजुरलाई कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो छ होइन, सोचेभन्दा धेरै राम्रो छ र जस्तो फिल्ममा देखाएको छ नि त्यस्तै हाम्रो देशमा पनि भयो भने धेरै राम्रो हुन्छ, प्रगति हुन्छ, देशको उन्नति हुन्छ, जनतालाई के अरे राम्रोसँग बाँच्न सक्छन् भन्ने मैले चाहिँ नि सोचाइ त्यस्तो छ मेरो चाहिँ फिल्म हेरेर।
फिल्म हेरिसकेपछि तपाईँको नजरमा चाहिँ कलाकारहरूमा त्यहाँ
कलाकारहरूको बादशाह जुट त अति नै राम्रो छ, त्यो चाहिँ नि एकदमै राम्रो, के अरे सोचे भन्दा एकदमै भन्नु नि अब के भन्नु म त्यो भन्नै सक्दिनँ, मलाई यति राम्रो लाग्यो कि मैले एकछिन पनि आँखा झिमिक्क पनि गरिनँ कि त्यो भएर बाबुलाई एकदम धेरै धेरै बधाई दिएको छु कि मैले है। हस् त, thank you.
Okay, हजुरलाई
एकदम राम्रो लाग्यो मलाई।
राम्रो छ फिल्म, राम्रो छ, म्यासेज दिन खोजेको छ, एज अ होल राम्रो छ।
हजुरलाई कस्तो लाग्यो?
It's very nice.
ल सोचेको भन्दा राम्रो छ, हामीले
लाग्यो है, मनोरञ्जन।
हजुरलाई कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो छ, सोचेभन्दा राम्रो लाग्यो र अहिलेको जुन देशको स्थिति छ, समसामयिक विषय छ, त्यो विषयलाई उठान गरेको छ। यो नि मेसेज हो, मेसेज दिने।
ठिक छ, राम्रो लाग्यो। बलिउडको एउटा एक्सन ओरिएन्टेडको एउटा कपी ऊ जस्तो लाग्यो अनि मैले यतिको सोचेको थिइनँ, राम्रो छ, thank you.
हजुरलाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो छ।
हजुर, एज अ होल तपाईँलाई के चाहिँ मन पर्यो अलिकति यसको स्टोरी होइन, सँगै कलाकारको पर्फर्मेन्स के चाहिँ विशेष?
एकदम राम्रो छ। स्टोरी राम्रो छ यसको है।
पोल्युटेड जुन चाहिँ हाम्रो समाजमा छ पल्युसन, जुन चाहिँ डर्टी पल्युसन छ, त्यो चाहिँ अलिकति वासआउट भएको देखेँ। It's entertaining.
Thank you, thank you. Okay, हजुरलाई कस्तो लाग्यो फिल्म?
मुभी एकदमै राम्रो बनेको छ, comedy, action, story, acting wise चाहिँ एकदमै पर्फेक्ट छ मुभी।
ओके, अलिकति कलाकारको विषयमा भन्नुपर्दाखेरि तपाईँलाई कसको क्यारेक्टर चाहिँ अलिकति अझ
क्यारेक्टर सबैको आफ्नो ठाउँमा आफूले निभाउनु नै भएको छ होइन। अब सुशील श्रेष्ठज्यूको भयो, त्यसै गरी हिरोइनको क्यारेक्टर सबैको एकदमै पर्फेक्ट छ, मुभी एकदम राम्रो बनेको छ।
फ्यान हुनुहुन्छ जस्तो छ।
अलिकति कमेडी वाइज अनि एक्टिङ वाइज चाहिँ त्यो परि नै हाल्यो।
अलिकति सुशीलले काम गरिरहेको भन्दा अलिकति फरक क्यारेक्टरमा हुन्छ, पत्रकारको भूमिकामा हुनुहुन्छ होइन?
हजुर।
एक्सपेक्ट गर्नुभएको थियो?
अहिलेको हामीले यो चलन चल्तीमा हेर्ने हो भने चाहिँ नेपाली जर्नलिजममा चाहिँ जति पनि रिपोर्टरहरूले एकदमै दुःख गर्नुपर्छ, स्ट्रगल गर्नुपर्छ होइन, त्यसलाई चाहिँ यथार्थ उतारिदिनु भएको छ। अनि I am also from the field of journalism, so I think this is the best expected moment that I could see in movie. Welcome, thank you.
नानीलाई कस्तो लाग्यो फिल्म?
मलाई एकदम राम्रो लाग्यो फिल्म।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ भन्दै, राम्रो छ भन।
राम्रो लागेन?
भन्दैन, भन्दैन, राम्रो छ भन, राम्रो छ भन।
भन्ने होला आफू पनि। ओके सर, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ।
ओके, हजुरलाई?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
ओके, के चाहिँ अलिकति यो फिल्मको बादशाहको के चाहिँ राम्रो लाग्यो हजुरलाई?
बादशाहको एक्सन, कमेडी सबै राम्रो लाग्यो।
अनि सँगै सन्देशहरू पनि केही दिया होला?
हजुर, अब के भन्नु, सबै चिज राम्रै छ।
सरलाई कस्तो लाग्यो?
कमेडी, एक्सन होइन, मिश्रित छ, राम्रै छ। अब मलाई चाहिँ के लाग्यो भने त्यस्तो एउटा पुलिस अफिसरले दाह्रि पालेको ठिक लागेन होइन। अब पुलिस जस्तो जुन पात्र उसले गरिरहेछ त्यही पात्रलाई अँगालेर देखाउँदाखेरि अझ बेटर, अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
सल्लाह दिनुहुन्छ अलिकति?
धन्यवाद।
स्टोरी मन पऱ्यो,
राम्रो छ।
एकदमै राम्रो छ, स्टोरी एकदम राम्रो छ।
अरू एज अ होल फिल्म होइन, स्टोरीसँगै
एक्टिङ पनि राम्रो छ, एडिटिङहरू
राम्रो छ, एकदम राम्रो छ। एक्सन, कमेडी सबै राम्रो छ, झकास, बेस्ट।
कमेडी मन पऱ्यो भन्नुभयो, धेरैले कमेडी मन पऱ्यो भन्नुभयो कि कमेडीको एक पार्ट चाहिँ हजुरलाई क्याची लागेको चाहिँ कुन छ डाइलग अलिकति?
होइन, एक्सन पनि राम्रो छ। डाइलग त तत्काल त याद नहुन सक्छ होइन, तर एकदम राम्रो छ। स्टोरी पनि राम्रो छ, एक्सन राम्रो छ, कमेडी सब A1 best best छ ल है, एकदम राम्रो छ।
ओके, हजुरलाई?
Thank you. Film राम्रो छ, तर नेपाली फिल्ममा यो पहिलो यस्तो किसिमको फिल्म बनेको पहिलो हो। कथासारहरू यो चाहिँ इन्टरनेसनल लेभलको फिल्म छ। अवश्य सबैजनालाई हामी सबै इन्जोय गरौँ। धन्यवाद।
हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, राम्रो छ, रमाइलो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, नेपाली मुभी यो एकदम स्ट्यान्डर्डको लाग्यो।
ओके, हजुरलाई कस्तो लाग्यो फिल्म?
फिल्म एकदम समग्रमा एकदम धेरै राम्रो छ। फिल्मले अहिलेको देशमा समसामयिक उसमा घटनाको परिवेशलाई चाहिँ समेटेको देखिन्छ। जुन पत्रकार र प्रहरी चाहिँ मिलेर के चाहिँ गर्न सकिँदैन भन्ने चाहिँ त्यो जुन उसको फिल्ममा जुन देखाइरहेको छ त्यसको चाहिँ ऊ समसामयिक रूपमा चाहिँ एकदम राम्रो देखिएको छ। त्यस रेस्पोन्स भनौँ न त्यसको नतिजा के भन्छ त्यो चाहिँ देखिएको छ हामीले। जुन यस्तै खाले चाहिँ फिल्ममा चाहिँ यस्तै खाले नेपाली फिल्महरू चाहिँ अब विगतको दिनमा पनि यस्तै फिल्महरू उत्पादन निर्माताहरूले गर्न सकून् भनेर चाहिँ अपेक्षा लिँदैछौँ हामी। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।